यसैलाई हामीले आसन ग्रहणमा आइदिनु होला म अनुरोध गर्दछु। आज मिति 2081 जेठ 12 गते शनिबार, तदनुसार 25 मे 2024 का दिन हामी स्याङ्जा जिल्लाको अत्यन्त विकट नै भनौँ क्षेत्र, त्यहीमाथि पनि दैवी प्रकोपमा पर्नुभएका आदरणीय महानुभावहरूलाई केही राहत स्वरूप केही दिउँ भन्ने किसिमले, केही सेवा गरौँ भन्ने किसिमले हामी लायन्स क्लबका विभिन्न साथीहरूले हामीले गत साल भदौमा हामीले लिएको क्लास डिएलएलआई भनेको हामीलाई दिने क्लास हुन्छ, त्यहाँबाट सिकेका हामीले नेतृत्व कसरी गर्ने, कसरी समाजमा गएर कार्यक्रम गर्ने भन्नेबाट प्रेरित भएर हामी सबै जति पनि आएका छौँ, हामी एउटा क्लबका एउटा अध्यक्ष हौँ। त्यही अध्यक्ष क्लबकै प्रतिनिधित्व गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई यहाँसम्म आउन प्रेरित गर्नुहुने यहाँका विभिन्न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणलाई म जोड्न चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन लायन्स क्लब अफ पोखरा डल्फिनका अध्यक्ष लायन रेवती भण्डारीज्यूलाई म अनुरोध गर्छु, कृपया अगाडि आइदिनु होला। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश स्याङ्जा क्षेत्र नम्बर 2 खका माननीय प्रदेश सभा सदस्य महेश भट्टराईज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन चापाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री भूपराज ओस्तीज्यूलाई म अनुरोध गर्छु, कृपया अगाडि आइदिनु होला। त्यसै गरी हामीसँग लायन्स महानुभावहरू पनि जोडिनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणलाई म जोड्न चाहन्छु। लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष प्रितम खड्काज्यूलाई म अगाडि आइदिन म अनुरोध गर्छु। त्यसै गरी लायन्स क्लब अफ पोखरा गल्याङका पिआरओ
पहिला पोखराबाट गरौँ।
गल्याङ सिटीका पिआरओ विष्णु अधिकारीज्यूलाई पनि अगाडि आइदिनु म अनुरोध गर्छु। त्यसै गरी अतिथि नेपाल टेलिभिजन जिल्ला पत्रकार हिमाल नेउपानेज्यूलाई म अगाडि आइदिनु म अनुरोध गर्छु, आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी गल्याङ बहुमुखी क्याम्पस सोभियो सदस्य गणेश अधिकारीज्यूलाई म आसन ग्रहण गर्न चाहन्छु र स्थानीय समाजसेवी महानुभावलाई यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। हामीले
ठिक छ, ठिक छ, ठिक छ।
पूर्व वडा अध्यक्ष अमर डिसुजा, वडा सदस्य अमर डिसुजालाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरी हामी जहाँ जुन पोखराबाट सहयोग लिएर आएका छौँ उहाँहरूलाई पनि म समाजसेवी मोहन राणाज्यूलाई पनि अगाडि आइदिनु होला कृपया। त्यसै गरी हामी पोखराबाट आएका हाम्रा विभिन्न क्लबका सदस्यहरूलाई म आसन ग्रहण गर्न चाहन्छु। स्टार ग्लोरीका अध्यक्ष सङ्गीता पाण्डेज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी पिस टाउनकी अध्यक्ष केसी मायाज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी साधना के अध्यक्ष सीता पौडेलज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी अर्पणकी अध्यक्ष उर्मिला बस्नेतज्यू, त्यसै गरी पिस प्याराडाइजका अध्यक्ष सुरेश नेउपानेज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु।
नमस्कार
र म आफ्नो स्वयं म आदर्श चौतारीको अध्यक्ष म दामोदर आचार्य यहाँलाई म स्वागत गर्न चाहन्छु। यति भन्दै हामी अत्यन्त दुःखद क्षणमा आएका छौँ। यसमा भाषण भन्दा पनि अहिले हेर्दाखेरि रासनको आवश्यकता देखिएको छ। त्यसले हामीले कुनै पनि लामो भाषण बाजी नगरिकन छोटो कार्यक्रम, हामी धेरै टाढाबाट आएका छौँ, बाटो हिजोको पानीले गर्दा अलिकति दुःख पनि पायौँ, अलिक चाँडै आउन सकिन्थ्यो होला भन्दै यहाँ उपस्थित सम्पूर्ण जनलाई स्वागत मन्तव्य गरिदिनु होला। स्टार ग्लोरीका अध्यक्ष सङ्गीता पाण्डेजीलाई म अनुरोध गर्छु।
हुन्छ हुन्छ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक अथवा हाम्रो प्रेस चौतारीका अध्यक्ष दामु आचार्यज्यू, आज यस कार्यक्रमका अध्यक्ष हाम्रो डल्फिनका अध्यक्षज्यू र यसै गरेर माननीय सांसद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू र यस बासीका सम्पूर्ण बासिन्दा साथीहरू र हाम्रो क्लबबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरूलाई म सम्पूर्णलाई म सङ्गीता पाण्डेको तर्फबाट।
चाहन्छु र नमस्कार पनि टक्राउन चाहन्छु। हामी यो
भट्टराईज्यूलाई म अनुरोध गर्दै ग्रहण गरिदिनु होला। पीडित भएका समूहलाई हुनुहुन्छ भन्ने कुरालाई मैले गर्दै विशेष अतिथिको अब प्रमुख आतिथ्यताको शुभकामना राखिदिनु हुन गण्डकी प्रदेश स्याङ्जा क्षेत्र नम्बर 2 ख का माननीय प्रदेश सभा सदस्य महेश भट्टराईज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद दामोदर सर। यो राहत हस्तान्तरण कार्यक्रम सदस्यत्वमा एउटा समिति हुन्छ, त्यहाँबाटै सहयोग हुन्छ र हामी मुख्यमन्त्री कार्यालयबाट पनि हामीले चाहिँ तपाईँहरूलाई जाने गर्ने सहयोग पक्कै पनि गर्छौँ। म तपाईँहरूको साथमा छु हरेक समय, यो मात्रै होइन हरेक दुःखमा साथ दिनेको निम्ति तपाईँहरूको साथमा छौँ, हामी सबै छौँ। यो कुराहरू राख्दै र तपाईँहरू कति पनि नआत्तिनु होला, तपाईँहरूको साथमा हामी छौँ। सबै मिलेर यो समस्या समाधान गर्ने हो। यो घर बनाउनेदेखि लिएर हरेक काममा नगरपालिकाले पनि सहयोग गरेको छ। तत्कालीन समयमा पनि नगरपालिका उपमेयर लगायत हामी सबै आएका थियौँ। मेयर साहब आएर केही राहत हस्तान्तरण गर्नुभएको छ। पार्टीका साथीहरू नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले सबै साथीहरूले चाहिँ यहाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सरकारबाट हुने सहयोग कुनै पनि तपाईँहरूलाई कन्जुसाइ हुने छैन, नियमअनुसार तपाईँहरू पाउनुहुनेछ। ढुक्क भएर बस्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ भन्ने कुराहरू राख्दै फेरि पनि लायन्स क्लब डिस्ट्रिक्ट 325 आईका सबै अध्यक्ष साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद। म बोलेको धन्यवाद। नमस्कार।
हेलो गाइज, ल हामी चाहिँ यहाँ तल मैदान भन्ने ठाउँमा आएको थियौँ। आजभन्दा करिब लगभग लगभग 20-25 दिन अगाडि यहाँ आगलागी भएको थियो नि त। त्यो आगलागी भएकोमा चाहिँ अब उद्धार सामग्रीहरू, उद्धार सामग्री भन्दा पनि रासन, राहत सामग्रीहरू, खाद्यान्न सामग्रीहरू लिएर पोखराबाट लायन्स क्लब, लायन्स इन्टरनेसनल क्लबका डिस्ट्रिक्ट कति भनेको अरे 325 आएका डिएलएलआई मेम्बरका अध्यक्षहरू आउनुभएको थियो। अनि त्यसपछि अब हाम्रो गण्डकी प्रदेश स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 का खका सांसद भन्नु पऱ्यो होइन, गण्डकी प्रदेश सांसद आदरणीय दाजु महेश भट्टराईको आतिथ्यमा सम्पूर्ण खाद्यान्न सामग्रीहरू वितरण भइसकेको छ। हामी पनि अब घरतिर फर्कने क्रममा यहाँ भोक लाग्यो, तिर्खा लाग्यो भनेर चिसो चिसो खाएको। म र अङ्कल, ब्याकग्राउन्डमा अङ्कल हुनुहुन्छ, अमर अङ्कललाई हाई गरिदिनुहोस् एकचोटि। ल बिस्कुटसँग राहत वितरण गरेर हामी फर्किसकेको है त साथीहरू। ल फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोलाई चाहिँ यतैतिर इन्ड गरिदिनु पर्ला। ल त बाई, हस् त, नमस्ते।